दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरक नेपाल.com। म यतिखेर बाराको निजगढ नगरपालिका वडा नम्बर 5 गैरी गाउँ यो जन्मभूमि टोलमा छु। यो ठाउँ टोलमा चाहिँ हिजो रातिदेखि एक खालको खुसियाली छ, एक खालको उत्साह छ।
हामी यता गयो, यताबाट जाँदो रहेछ त्यो कहाँ।
यो गाउँमा वर्षौँपछि एउटा खुसी फर्केर आएको छ। दर्शकवृन्दहरू, एउटा परिवारको सदस्य वर्षौँसम्म सम्पर्कविहीन हुँदा त्यो परिवारलाई कस्तो खालको पीडा हुन्छ, जब त्यो परिवारमा त्यो लामो समयदेखि विक्षिप्त भएर एउटा व्यक्ति जब फर्केर आउँछ, त्यसपछि आउने खुसी आफ्नो परिवारलाई मात्र होइन, एउटा समाजलाई पनि खुसी दिन्छ। त्यो समाजमा अरू पनि यसै गरी हराइरहेका हुन्छन्, उनीहरूको पनि मनमा हाम्रो पनि मान्छे कतै फर्केर पो आउँछन् कि भन्ने आशा जगाउँछ। यस्तै एउटा आशा जगाउने काम भएको छ, जुन कामका लागि नेपालबाट भारतसम्मको लामो दूरी तय गरेर यहाँका युवा साथीहरू त्यस कार्यमा लाग्नुभयो र त्यो कार्यले एउटा सफलता प्राप्त गरेको छ। र यो सफलताको पछाडि उहाँहरूले गरेको सङ्घर्ष र पहल आज तपाईँ माझ प्रस्तुत गर्दैछु। हामीसँग यसै टोलका विजय तिमल सिन्हा हुनुहुन्छ,
नमस्कार, म विजय तिमल्सिना।
त्यसै गरी
हजुर नमस्कार, धन्यवाद। म विमल बजगाई।
र उहाँको परिवारको दुईजना सदस्य हुनुहुन्छ।
ल नमस्कार, मेरो वीरबहादुर भुलन माइला अब सबै भयो त्यही।
तपाईँ माइलाको
माइला।
दाई,
भाइ
भाइ
तपाईँ भाइ हुनुहुन्छ,
भाइ साइला।
भाइ हो।
तपाईँ
म माइला दाईको जन्तरे भाइ।
जन्तरे भाइ।
हजुर।
त्यसै गरी उहाँ पनि जानुभयो। तपाईँ को हुनुहुन्छ?
मेरो चाहिँ भाइ अब खोजी गए, भेटाएँ, ल्याएँ, धन्यवाद।
तपाईँ उहाँको दाई हुनुहुन्छ, सबभन्दा जेठो तपाईँ।
दाइ, जेठो दाइ, म जेठो दाइ।
ए दर्शकवृन्दहरू, उहाँको दाई भाइसँगै हामीसँग दुईजना युवाहरू पनि हुनुहुन्छ जसले चाहिँ यो अभियानमा चाहिँ अगाडि बढ्नु भएको थियो। विजयजी होइन, तपाईँहरूले चाहिँ यो थालनी चाहिँ कसरी गर्नुभयो? यसको सुरुवातमा चाहिँ यो यसरी खोजौँ भन्ने सोच चाहिँ कसरी बन्यो? यो परिवारबाट तपाईँ माझ कसरी पुग्यो?
एक दिन म खाना खाने टाइममा 11 बजे चाहिँ त्यो सही चोकबाट घरमा आइरहेको थिएँ। यहाँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ 6-7 जना यो घरमा चाहिँ जम्मा भइराख्नु भएको रहेछ। अनि त्यसपछि मलाई चाहिँ उहाँको भाइ, माइल दाईको भाइले बोलाउनु भयो। बोलाइसके पछाडि चाहिँ यसो यसो भिडियो छ भाइ, यसलाई चाहिँ के गर्ने भनेर उहाँले सोध्नुभयो। यसलाई केही नगर्ने भने म एकचोटि भिडियो हेर्छु भने मैले भिडियो हेरिसके पश्चात त्यहाँ भिडियोमा चाहिँ भनिएको थियो म चाहिँ नेपाली फारम जाँदैछु भनिएको थियो। त्यो मैले चाहिँ तपाईँको चाहिँ एउटा खालको गुगल म्यापमा हेरेँ र भारतमा चाहिँ एकदमै तपाईँको चाहिँ मिसिन सप्लायर्सको काम गर्ने हाम्रो विमल बजगाईज्यूको चाहिँ एकदम सम्बन्ध छ भन्ने मैले बुझेको थिएँ। अनि उहाँलाई फोन गरेर भने मैले तपाईँको के अरे हाम्रो चाहिँ घर छेउको एकजना सुकराम भुलुनको दाई चाहिँ इन्डियामा हुनुहुन्छ, यसो यसो गरी भिडियो आइरहेको छ विमलजी, के गर्ने, यसको लागि चाहिँ हामीले अलिकति पहल गर्नुपर्ने भयो। यसको लागि चाहिँ भोलिपल्टै चाहिँ अब आज कुरा भयो, आज जस्तो कुरा भयो, भोलिपल्टै जानको लागि उहाँलाई मैले आग्रह गरेँ। त्यस पछाडि हामी चाहिँ एउटा गाडी बोलाएर झमझम पानी परिरहेको थियो, यहाँनिर चाहिँ एकदम ठुलो वर्षा भइरहेको थियो। वीरगन्ज पुगेर उहाँलाई चाहिँ त्यहाँबाट रिसिभ गरेर रोक्सोल गएर रोक्सोलबाट चाहिँ सत्याग्रह भन्ने ट्रेन समातेर गोरखपुर गयौँ। गोरखपुर लगभग हामी 8 बजे ट्रेन चढेको थियौँ, बेलुका चाहिँ 5 बजेतिर पुग्यौँ त्यहाँबाट। त्यसपछि त्यहाँबाट दिल्ली जाने चाहिँ ट्रेन रहेनछ, नभएपछि हामीले के गर्यौँ भन्दाखेरि बस पाइन्छ यहाँबाट भनेर भन्नुभयो विमलजीले। बस समायो, बस समाइसकेपछि त्यहाँबाट दिल्ली पुग्यौँ। भोलिपल्ट चाहिँ 6 बजे, बेलुका 6 बजे चढेको बसले चाहिँ भोलिपल्ट बिहान 7-8 बजे त्यहाँ पुऱ्यायो। त्यस पश्चात हामी फेरि पुनः अर्को बस समाउनु पर्ने थियो हामीले हरिद्वार नेपाली फार्म ऋषिकेश भन्ने ठाउँको नेपाली फार्मको बस फेरि हामीले चाहिँ 9 बजे पुनः समाइसके पश्चात हामीलाई त्यहाँ चाहिँ 2-3 बजे चाहिँ त्यहाँ पुऱ्याइदियो। त्यो पुऱ्याइसके पश्चात चाहिँ हाम्रो चाहिँ तपाईँको खोजी गर्ने कार्य विभिन्न पसलहरूमा खोज्ने र उहाँलाई चाहिँ एक ठाउँमा फोटो देखाइसके पछाडि हामीले चाहिँ यहाँ चिनेका छौँ भन्ने आजभन्दा 6 महिना अगाडि देखा हो भन्ने कुरा एउटा पसलबाट आइसकेपछि हामी छिदरवाला भन्ने ठाउँमा गयौँ र विभिन्न त्यो कबाडी पसलहरूमा चाहिँ हामीले खोज्यौँ।
उहाँको कामै त्यस्तै खालको थियो होइन?
उहाँको कामै त्यही खालको थियो। त्यो भएको भएर कबाडी पसलमा खोज्दा चाहिँ आजै भेटिहालिन्छ कि जस्तो पनि भयो हामीलाई। एउटा पसलमा जाँदा चाहिँ यसलाई त 4 महिना अगाडि यहीँ देखायो, यो यतै कतै हुनसक्छ, तपाईँहरू खोज्नुहोस् भनेपछि फेरि त्यो छिदरवाला भन्ने ठाउँबाट हामी नेपाली फर्ममा आयौँ र त्यहाँबाट एउटा चाहिँ अटो भाडामा लिएर सर र हामीहरू खोजी कार्य जारी रह्यो। जस्तो श्यामपुर, त्यसपछि पन्जाब धर्मशाला, निर्मला धर्मशाला, स्वामीनन्द धर्मशाला होइन, विभिन्न स्थानमा त्यो गङ्गा नदीको किनारमा चाहिँ खोज्ने कार्य हामीले जारी राख्यौँ। राखिसकेपछि त्यहाँ चाहिँ एकदम नेपालीहरू पनि धेरै हुनुहुँदो रहेछ। काम गर्नको लागि चाहिँ बिहान चिया खाने बेलामा चाहिँ जम्मा हुने, किनभने त्यहाँ चाहिँ फ्रीमा चिया बाँड्दो रहेछ र त्यो टाइममा खोज्ने, खाना खाने टाइममा पनि चाहिँ हामीले चाहिँ के अरे खोज्ने, किनभने त्यहाँ लाइन लागेर खाना फ्रीमा बाँड्दो रहेछ। त्यो दिनभरि खोज्यौँ हामी। हामीले खोजिसके पश्चात फेरि भोलिपल्ट हरिद्वार, पवनधाम, रायवाला यस्तो यस्तो स्थानमा हामीले खोजी कार्य जारी राख्यौँ र भोलिपल्ट हामी लगभग 25 देखि 30 किलोमिटर चाहिँ पैदल मात्रै हिँड्यौँ।
दिनमा, एक दिनमा?
एक दिनमा 25 देखि 30 किलोमिटर हिँड्यौँ। हामी एकदम थकित भइसकेका थियौँ। हामीले चाहिँ एक खालको चाहिँ तपाईँको अब चाहिँ हामीले यो ठाउँ ठाउँमा नम्बर छोड्ने, प्रहरी चौकीमा नम्बर छोड्ने र पसलहरूमा नम्बर छोड्ने, यता आयो भने हामीलाई सम्पर्क गर्नुहोस् भन्ने कुराहरू हामीले त्यहाँ कुरा गरिसके पश्चात बेलुका हाम्रो विमल बजगाईज्यूले एकजना त्यहाँ चाहिँ उहाँसँगै पढेको साथी रणधीर महतो भन्ने उहाँलाई बोलाउनु भयो।
त्यही पढ्नु हुँदो रहेछ।
त्यहीँ पढ्नुहुन्थ्यो, डाक्टर पढिराख्नु भएको रहेछ, यहीँ निजगढको गौरीशङ्कर महावीर निजगढ 6 मा पढिराख्नु भएको उहाँको ब्याजी। उहाँलाई बोलाइसकेपछि हामीलाई अझ सहज भयो। सहज भइसकेपछि तपाईँको चाहिँ विभिन्न ठाउँमा उहाँले को चिनजानमा उहाँले कुरा गर्ने, हामीले हाम्रो कुरा गर्ने र विमलजीले एकजना सुर्खेतको नेपाली चाहिँ पन्जाब आश्रममा काम गर्नुहुँदो रहेछ, उहाँलाई पटक पटक सम्पर्क गर्नुभयो र उहाँले जसरी पनि यो चाहिँ उहाँले देखेको छ भन्नु भइसके पश्चात चाहिँ उहाँले पनि 4-5 जना मान्छे भिडाउनु भएको रहेछ। हामी चाहिँ म र रणधीर महतो चाहिँ हरिद्वारतिर खोज्न गइरहेका थियौँ। अनि विमलजीले एक्कासी ठ्याक्क 6:30 बजीतिर बेलुका फोन गर्नुभयो, मान्छे भेटियो भन्नुभयो। अनि एकदम तपाईँको चाहिँ त्यो लागेको थकान पनि मेट्यो हाम्रो। यसरी चाहिँ उहाँलाई हामीले पायौँ। त्यस पछाडि उहाँको चाहिँ जेठो दाइ र उहाँले चाहिँ धेरै बेर संवाद गर्नुभयो, लगभग 1-1.5 घन्टा। त्यस पछाडि हो कि हो कि मेरो दाइ हो कि भन्ने उहाँलाई पनि लाग्यो। लागेपछि रातभरि एउटै के अरे त्यो पन्जाब आश्रममा बसेका थियौँ हामी।
पछि कति दिनमा चाहिँ तपाईँले भेट्नुभयो घरबाट हिँडेको?
लगभग घरबाट हिँडेको 4 दिनको दिनमा चाहिँ हामीले भेट्यौँ उहाँलाई।
ए,
हिजो मात्रै चाहिँ हामी लगभग 48 घन्टाको यात्रापछि चाहिँ नेपाल आउन सफल भयौँ, घरमा आउन सफल भयौँ।
घरमा आउनु।
यस्तो रह्यो हाम्रो यात्रा।
त्यही त, तपाईँ त्यता आउँदै गर्दाखेरि हाम्रो कुरा भएको थियो होइन?
कुरा भएको थियो हजुरसँग। अनि तपाईँको चाहिँ हजुर एकचोटि चाहिँ यहाँ आइदिनुहोस्, आएर चाहिँ यसो के छ, अब उहाँको नागरिकता पनि छैन, त्यसको लागि सहजीकरण पनि हुन्छ। तपाईँले चाहिँ यस्तो खालको एक खालको भिडियो बनाइदिँदाखेरि होइन, तपाईँ यहाँ आउनु भएको यो भिडियो एक खालको उहाँको लागि चाहिँ के के भयो भनेर सोधिदिनु भएको, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको फरक नेपाललाई पनि र हजुरलाई पनि एकदम धन्यवाद व्यक्त गर्दछु।
जस्तो हामीसँग उहाँको दाई हुनुहुन्छ होइन, तपाईँ भाइ हुनुहुन्छ, साइला हुनुहुन्छ तपाईँ।
मेरो भाइ हो।
अनि त्यतिखेर भेट्दाखेरि चाहिँ के कुरा भयो, कस्तो थियो, उसले चिन्यो चिनेन तपाईँ, अथवा तपाईँ कस्तो ठ्याक्कै तपाईँले चाहिँ यही हो भने ठ्याक्कै चिन्नुभयो कि कस्तो भयो?
मैले चाहिँ जहाँसम्म लागेको थियो कि भुरामा नै मैले सम्झिरहेको होइन, उसको यहाँनिर कोठी थियो, अनि त्यो कोठीबाट यो मेरो दाइ नै हुनुपर्छ भन्ने चाहिँ मलाई कुनै सङ्केतै भएको हो।
ए,
अनि त्यो भएपछि यो अनि अब दाजुभाइ नै हो क्यार भनेर हामी चिनजान गर्दा गर्दै दाजुभाइ नै रहेछ, मलाई त्यही खुसी लागेछ।
अनि उहाँले चाहिँ कुन कुराले चाहिँ हो यो मेरो चाहिँ परिवारकै सदस्य हो भन्ने चाहिँ उहाँले चाहिँ कुन कुराले चाहिँ पत्याउनु भयो, विश्वास गर्नुभयो?
उहाँले अब पछि त्यही त हो नि, अब म यस्तो उ गरेर बस्यो भन्दा मेरो नि मान्छे रहेछ भनी लास्ट यताउता गर्दा गर्दै आफ्नै मान्छे रहेछ भनेर चाहिँ उहाँले मेरो भाइ नै रहेछ भनेर चाहिँ उहाँले पनि विश्वास गर्नुभयो, मैले पनि विश्वासै गरेँ, दाइ नै भनेर चाहिँ विश्वासै गरेँ मैले।
जस्तो अनि त्यसपछि तपाईँहरू एकाअर्कामा कुराकानी गर्नुभयो होइन लामो समय?
हजुर, कुरा भयो। अनि कुरा भएपछि अब नेपाल फर्किनुपर्छ भनेको, हुन्छ भाइ भन्नुभयो।
तयार हुनुभयो उहाँ, एकदम खुसी हुनुभयो त्यसपछि?
हजुर, तयार हुनुभयो। हजुर हजुर, खुसी थियो, एकदम खुसी नै मानिरहेको थियो। अनि हामी फर्क्यो होइन, अब खुसी त झनै खुसी भइगयो।
अनि अब के छ योजना?
योजना त अब फर्केर आयो, अब हामी सँगै बस्ने होइन, एउटै परिवारको हो, सँगै बस्ने, सँगै अब यस्तै त नि। अब
जस्तो तपाईँहरू चाहिँ पहिला चाहिँ कहाँबाट यो ठाउँमा आउनु भएको थियो?
हामी यही हात्तीसुँडीबाट आएको हो यहाँ चाहिँ। त्यस पछाडि आएपछि यो ठाउँमा आएपछि तपाईँको आमा बुवा पनि बित्नुभयो। आमा बुवा बितेपछि कता कता भयो, कता कता भयो। अब दाइ पनि हुन त खासै हामी यो ठाउँमा आएको भनेर दाइले याद चाहिँ छैनन्, तर ऊ हराएको चाहिँ ऊ मकवानपुर जिल्लाबाटै हो, अनि हराएको चाहिँ उताबाट हो। अहिले ऊ चाहिँ यहाँ आउनु चाहिँ अहिले फर्स्टचोटि चाहिँ भइरहेको छ होइन। हामीलाई आमा बाउले यहाँसम्म ल्याएर छोडिदियो।
अब छोडेपछि फर्स्टचोटि चाहिँ भर्खर दाइ नै आइपुग्नु भयो।
पछि तपाईँहरूको परिवार सबैजना अहिले यतै हुनुहुन्छ?
हजुर, सबैजना यतै हुनुहुन्छ।
ए
एउटा जेठा दाइ चाहिँ उहीँ माथि नै हुनुहुन्छ, हात्तीसुँडीमा बस्नुहुन्छ, उहाँ चाहिँ जेठा दाइ हो।
ए ए अँ अँ।
अनि अरू परिवार चाहिँ सबै यतै।
अब दाइले चाहिँ भाइलाई हात्तीसुँडे लाने के, अब भाइहरूसँग यहाँ छोडिदिनु त के हो त कुरो?
ए त्यसको लागि के छ भने मेरो अब उहाँको जन्म स्थानमा लिएर जाउँ मेरो घरमा होइन।
अँ अँ
अनि अब खोज्न जाँदाखेरि मैले विभिन्न किसिम जान्नु त मैले के जाने छ र हेर्नुहोस् है, विभिन्न किसिम चाहिँ देवादेवीलाई चाहिँ मेरो चाहिँ भाकल गरेको छ।
अँ भाकल गर्नुभएको छ? अँ
त्यो भेटेपछि त्यस साथमा लगेर त्यसलाई बुझाइदिने अनि उसको ज्यान राम्रो हुनुपर्छ, हामीलाई पनि राम्रो हुनुपर्छ भनेर गरेँ।
अँ अँ
तर पहिला स्थानमा मैले के गरेँ भने ठ्याक्कै मैले चाहिँ देख्ने बित्तिकै चिनियो।
उम्,
अनि आमा बाउको नाम बतायो है।
उम्,
अनि उसले मलाई थाहा भएन भन्यो। तिमी के थर हो भन्दा मैले थर थाहा छैन भन्यो।
उम्,
अनि त्यहाँबाट मेरो यो ठाउँमा चिन्ह छ, तिमीलाई याद भएको छैन अझै भनेर चाहिँ सर्लक्क भन्दाखेरि चाहिँ बल्ल मेरो दाजु रहेछ भनेर चाहिँ उसको मनमा चाहिँ खेलेछ, खुल्तुली खेलेछ।
उम्, अँ अँ।
अनि त्यस कारणले हामीले चाहिँ अब जाने कि तिमी यतै व्यवस्था गरेर बस्ने भनेर भन्दाखेरि होइन म जाने भनियो अनि लिएर आएको। हेर्नुहोस्, धन्यवाद। ल।
ल हुन्छ, हस्, धन्यवाद। दर्शकवृन्दहरू, हामीले खास गरी यो खुसी साट्ने एउटा अवसरको रूपमा यसलाई लिएका छौँ र यसले चाहिँ अरू परिवारहरूलाई पनि एउटा सुखद सञ्चार गर्छ कि उहाँहरूको पनि हराइरहनु भएका आफन्तहरू भेटिन्छ कि भन्ने आश जगाउँछ होइन। अब तपाईँ इन्डियामा जाँदाखेरि धेरै मान्छेहरू त्यसरी परिवारको सम्पर्कमा विहीन भएर पनि बसेकाहरू पनि भेट्नुभयो होला नि होइन? कस्तो थियो त्यहाँ?
धेरै भेट्यो त्यहाँ चाहिँ। जस्तो इलाम जिल्ला घर बताउने एक के निरौला थर के थियो उहाँको, मैले उहाँलाई लगभग 5-7 मिनट कुरा भइसकेपछि तपाईँको थर के भनेर सोधेँ। उहाँ चाहिँ थर भन्ने अकमकाउनु भयो। किन यस्तो गरिराख्नु भएको तपाईँ भन्दाखेरि मेरो थर चाहिँ निरौला हो, म साधु भइसकेको मान्छे, सांसारिक तपाईँको चाहिँ त्यागिसकेको मान्छे, अब यो थर बताउनु राम्रो हुँदैन, हामी त जोगी हो नि त भनेर भन्नुभयो। यस्तो खालको कुरा गर्नुभयो।
भनेपछि उहाँहरू पनि परिवारसँग सम्पर्कविहीन भएर बस्नु भएको?
उहाँले चाहिँ के भन्नुभयो भने म चाहिँ सानै 7-8 वर्षको उमेरमा मेरो बुवा आमा बित्नुभयो, 16-17 वर्षको उमेरमा घर छोडेर हिँडेँ र विभिन्न तपाईँको चाहिँ के अरे कामहरू गर्दाखेरि तपाईँको ठक्कर खाएँ, ठक्कर खाँदा खाँदा केही नभए पछाडि त्यसपछि म चाहिँ जोगी बनेँ भन्ने खालको कुराहरू चाहिँ राख्नु भएको थियो मलाई। मैले सोद्धाखेरि
त्यस्तो परिवारहरू त्यहाँ छन् धेरैजना नेपालीहरू होइन?
धेरै धेरैजना छन्, सुर्खेतदेखि लिएर हामीले धेरै भेटौँ त्यस्तो तपाईँको चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ त्यहाँ, नेपालीहरू धेरै हुनुहुँदो रहेछ। खुसी पनि लाग्यो।
त्यहाँको नेपालीहरूले तपाईँहरूलाई राम्रो सहयोग गर्नुभयो है?
एकदम राम्रो सहयोग गर्नुभयो। तपाईँको नेपाली भन्ने बित्तिकै उहाँहरूले चाहिँ आफै सोध्ने कहाँको के हो कसो हो भन्ने खालको कुराहरू गर्नुभएको थियो।
अनि प्रहरी प्रशासनबाट?
प्रहरीलाई त उहाँलाई चाहिँ विभिन्न त्यो स्टेसन प्रहरी चौकीले चाहिँ चिन्दो रहेछ। नेपाली फर्म त्यो ऋषिकेश जस्तो श्यामनगर रायवाला त्यहाँको प्रहरी दिनभरि काम गर्ने, बेलुका अलिअलि प्रहरीको त्यो कामलाई पनि सघाइदिने, त्यो भएर उहाँ चाहिँ एकदम परिचित हुनुहुँदो रहेछ त्यहाँ। त्यस कारणले पनि धेरै सजिलो हो।
ए भनेपछि तपाईँलाई त्यो हिसाबले पनि सहजै भयो होइन?
उहाँलाई फोटो देखाउने बित्तिकै ए यो मान्छे त मैसँग बसेको थियो भनेर भन्ने खालको कुरा, दिपक भन्छन् यहाँ यहीँ बसेको छ भनेर उहाँले चाहिँ तपाईँको अरू उहाँको चिनजानको मान्छेहरूलाई पनि फोन गरिदिनु भयो।
दिपक भन्छन् होइन त्यहाँ?
अनि फोन गरिदिएपछि एउटा रिक्सावालालाई बोलाइदिनु भयो उहाँले बिहान 5 बजे। हामी गएको भोलिपल्ट बोलाइसकेपछि उहाँले चाहिँ मैले देखाएको थिएँ 5 बजे देखाएँ भनेपछि उहाँ हामीलाई लिन आउनुभयो लगभग 5:30 बजीतिर। अनि जहाँ तपाईँको चाहिँ उहाँले देखायो हो त्यहाँ चाहिँ हामीलाई देखाइदिइसकेपछि हामीले त्यही आश्वासन खोज्दाखेरि त्यही दिनको बेलुका चाहिँ हामीले उहाँलाई फेला पार्यौँ।
ए त्यो हिसाबले पनि सहयोग नै भयो।
धेरै सहयोग भयो, धेरै।
हुन्छ, तपाईँहरूको यो मिसन सफल भएको छ, तपाईँहरूलाई बधाई पनि छ। एक खालको यो परिवारमा खुसी ल्याउन तपाईँहरूको पनि ठुलो योगदान रह्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद, यहाँसम्म आउनुभयो, यत्रो भिडियो बनाइदिनु भयो होइन। एक खालको तपाईँको चाहिँ अरू अरू पनि यस्तै खालको हराएको तपाईँको चाहिँ मान्छेहरूको धेरै कामहरू गरिराख्नु भएको छ हजुरले। जस्तो तपाईँको चाहिँ बाहिरले आउन नसकेको कामहरू चाहिँ तपाईँले चाहिँ आफ्नो मिडिया मार्फत विभिन्न कार्यहरू गर्दै आइराख्नु भएको छ, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।
दर्शकवृन्दहरू, आज हामीले यो प्रकारको भिडियो सामग्री तयार गरेका छौँ जसले अरूलाई पनि खुसी दिएको हुनुपर्छ भन्ने कुरा तपाईँ माझ राख्दै योसँग सम्बन्धित थप अर्को एउटा भिडियो तपाईँ माझ प्रस्तुत गर्दैछौँ। दिपक जो आइते सिंह भुलन हुनुहुन्छ उहाँसँगको कुराकानी पनि तपाईँ माझ प्रस्तुत गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई।